आफूलाई कान्तिपुरको पत्रकार भन्दै हुनुहुन्छ अनि प्र चाहिएन भने कुर्सीले सर पिट्ने? सुन्नु न, विद्यालय फेरि मन्दिर हो र मन्दिरमा हामी बसेका छौँ। त्यो मन्दिरको कसम खाएर आज तपाईँले भन्नुपर्छ कि प्र भनेको म अरू प्रको कुरा गर्दिनँ, तपाईँ आफ्नो कुरा गर्नुहोस्। म आजसम्म एक रुपियाँ खाएको छुइनँ र भोलिको दिनमा पनि यदि प्र बस्नेछु भने एक रुपियाँ खाँदिनँ भनेर त्यसको कसम भन्नुपर्छ सर, भन्नुहोस् त।
म त
ए अङ्गद पासवानजी, कान्तिपुर मिडियाको को हुनुहुन्छ सर? जिल्ला संवाददाता, सिराहा जिल्ला संवाददाता
सन्तोष बरैली।
ए ठिक छ, त्यो तपाईँ के हुनुहुन्छ सर? कान्तिपुर तपाईँ को हुनुहुन्छ भनेको सोधेको कि सर, कान्तिपुरको जिल्ला संवाददाता।
भक्तपुरबाट हो। तपाईँले भने नि भक्तपुरबाट हो होइन, के काम छ?
ए बोल्दै हुनुहुन्छ?
अँ, म पत्रकार हो।
को तपाईँ पत्रकार हुनुहुन्छ?
अँ।
ए कुन मिडियाबाट सर?
कान्तिपुरबाट।
गरियौँ। प्र बन्नको लागि पनि सर एकदम ठुलै हुइचो रहन्छ कि मलाई बनाइदिनुहोस् त, मलाई बनाइदिनुहोस्। प्रले कमाउने भित्रबाट पनि केही सेटिङ हुन्छ सर यो प्रमा पनि?
त्यस्तो केही हुँदैन सर।
विडम्बना सर, कसो बेचारामाथि कसो आरोप लगाउनु भएको सर?
पत्रकार एकटा गफ करला चाहे कि
पत्रकार गफ गर्छ?
हाँ।
ओहिमे कथी करऽ पड़तै हमरा?
होइन, प्राइभेटमा सर 10,000 दिन्छ नि त टिचरहरूलाई, 8,000 दिन्छ नि टिचरहरूलाई।
हो।
विद्यार्थीहरू डिसिप्लिन हुन्छ, वेल एजुकेटेड हुन्छ, मतलब it's means प्राइभेटमा त विश्वास गरेका छन् नि त जनताहरूले।
गर्छ, हो।
तर त्यही ठाउँमा 50,000 खाने शिक्षकमाथि जनताले भरोसा किन गर्दैन भन्ने प्रश्न गर्ने कि नगर्ने सर?
गर्ने, एकदम जायज प्रश्न हो। बिचरा ऊ पनि पीडित छ, श्रीमान जडिया भएकोले यो पनि
श्रीमान जरिया भएको हुनाले उहाँ पनि पीडित हुनुहुन्छ।
पीडित छ।
ठिक छ, त्यो त अब ठिक छ, उहाँहरूको पर्सनल लाइफ भयो होइन, हामी टिका टिप्पणी गर्न सक्दैनौँ।
किन गर्ने हो, किन गर्ने? जाउनु भयो यस्तो रक्सी खाएर यहाँ त्यस्तो काम नगर, र पनि ऊ रक्सी खाएको मुडमा मलाई कुर्सी बजा उठाएर
केही प्रमाण छ सर तपाईँहरू नजिक? चेयर उठाएर हान्न खोज्यो र त्यो हान्न खोजेको तात्पर्य it's means तपाईँले भत्ता दिनु भएन उहाँलाई, त्यही भएर हो।
हान खोज हो, सधैँको भत्ता मागिरहेको थियो होइन। जति पटक मिटिङ बस्छ त्यति पटकको भत्ता चाहियो, नेपाल सरकारले पठाएको, तपाईँले खानुहुन्छ भन्दै विवाद गर्नुभयो। रक्सी खानु भएको थियो धेरै है, रक्सी खाएर जे जे के के बोल्न थाल्नुभयो र शिक्षकलाई हेडमास्टरलाई धम्की दिने कामहरू भइरहेको छ।
तपाईँमाथि कुर्सी नै उठाएर पिट्न खोजेको थियो, के हो वास्तविकता, के भएको थियो 4 गतेको घटना? के छ सर, यो विद्यालय हो कि कुटाई र मार गर्ने केन्द्र? कसरी चिन्ने सर यो विद्यालयलाई?
सर, यो
विद्यालयलाई मन्दिर भनेका हुन्छौँ र त्यो मन्दिर नै यदि गलत कामले चिनिन थाल्यो भने त्यो मन्दिरलाई हामी कस्तो संज्ञा दिने भन्ने प्रश्नहरू यथावत सबै ठाउँमा मधेसको अवस्था हेरिरहँदा प्रत्येक स्कुलको प्रत्येक कहानी हुन्छ र त्यो प्रत्येक कहानी तपाईँहरूले नै हेर्नुभएको छ। यही आरएनसी खबर मार्फत कतिवटा रिपोर्टिङ तपाईँहरूलाई हेराएको छु, त्यो रिपोर्टिङहरूले स्पष्ट पार्छ विद्यालयहरू जुन सरकारी विद्यालय भन्छौँ हामी, त्यो विद्यालयहरूको अवस्था, व्यवस्था र यहाँका अध्ययनहरू कस्तो हुन्छ भन्ने क्वेसन मार्क सबैको मन मस्तिष्कमा हुन्छ। त्यही बिचमा आज एउटा फरक किसिमको हामी रिपोर्टिङ गर्न गइरहेको छु र त्यो रिपोर्टिङ एकदम साधारणतः यही महिनाको 4 गते एउटा विवाद भएको थियो र आज हामी सिराहा जिल्लाको कर्जन्हा नगरपालिका 11 स्थित एउटा स्कुल रहेको छ। अध्यापकज्यू हुनुहुन्छ उहाँ सर, र प्रधान अध्यापकज्यूलाई कसैले कुर्सी उठाएर हान्न खोजेको थियो अरे भन्ने सूचनाहरू हामी प्राप्त गरे, कुराहरूबारे बुझ्नेछौँ। फर्स्ट अफ अल स्वागत गरौँ, स्वागत छ।
हजुरहरूलाई पनि स्वागत छ हाम्रो जनसेवा माध्यमिक प्राविधिक विद्यालय कर्जनामा।
के छ सर, यो विद्यालय हो कि कुटाई र मार गर्ने केन्द्र? कसरी चिन्ने सर यो विद्यालयलाई?
सर, यो विद्यालय हो, तर विद्यालयमा अनाक तरिकाले गैरकानुनी तरिकाले मान्छेहरू प्रवेश गरेर शिक्षकलाई हेडमास्टरलाई धम्की दिने कामहरू भइरहेको छ। त्यो निन्दनीय काम हो।
होइन, हामीले सुने अनुसार तपाईँमाथि कुर्सी नै उठाएर पिट्न खोजेको थियो, के हो वास्तविकता, के भएको थियो 4 गतेको घटना? यो घटनामा के भएको थियो सटिकमा भन्नुहोला।
यसमा सर पुस 1 गते हाम्रो परीक्षा भयो। हाम्रो प्रशासकीय अधिकृत कर्जना नगरपालिका प्रशासकीय अधिकृत, शिक्षा अधिकृत, वडा नम्बर 9 वडा अध्यक्ष, उपमेयर लक्ष्मी कुमारी श्रेष्ठ, जिन्सी शाखा अधिकृत गोविन्द पासवान, उहाँहरूको अनुगमनमा र जिल्लाबाट विज्ञ आएको थियो, तिनीहरूको वास्तवमा हाम्रो नगरपालिकाको कर्मचारी, शिक्षा शाखाको कर्मचारीले भिडियो क्यामेरा मार्फत पुरा उहाँहरूले फ्री कमिसनमा,
तपाईँकै नगरपालिकाको शिक्षा शाखाको कर्मचारी है
हजुर हजुर, शिक्षा शाखाको र प्रमुख प्रशासकीय अधिकारीहरू सबैको रहरमा भिडियो क्यामेरामा प्रश्नपत्र सिलेक्सन गरियो ती अन the spot र परीक्षा लियो। परीक्षा भएपछि 11 जना मध्ये 7 जना फेल भयो, 4 जना पास भयो। 1 गतेको प्रशासकीय अधिकृत बिहान 8 बजेदेखि लिएर राति 10 बजेसम्म आफ्नै रहबरमा परीक्षा लिएर परीक्षाफल निकाले पश्चात त्यसको विडम्बनाको कारणले गर्दाखेरि हामीले रिजल्ट राम्रो भयो, शिक्षक पनि राम्रो पायो, विद्यार्थी खुस छ, क्लास पनि चलिरहेको छ। तर 4 गते सोही सम्बन्धी बैठक हामीले राख्यौँ अनुमोदनका लागि। त्यसपछि त्यहाँ केही व्यक्ति भन्नाले एकजना व्यक्ति अङ्गज पासवान आएर,
यो अङ्गज पासवान थियो को त्यो भन्नु?
त्यो अङ्गज पासवान वास्तवमा करना वार्ड नम्बर 9 को मान्छे हो है, अभिभावकमै पर्छ र
यो स्कुलको अभिभावक पनि हो,
अभिभावक पनि हो र समितिको सदस्य के अरे रुक्मिणी पासवानको श्रीमान हो। उहाँ चाहिँ
विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, उहाँको पत्नी, वाइफ।
हजुर हजुर, अनि उहाँ आउनुभयो, रक्सी खानुभएको थियो धेरै है, रक्सी खाएर जे जे के के बोल्न थाल्नुभयो र भन्नुभयो तपाईँलाई विद्यालय समिति सदस्यको बैठक जुन हुन्छ विद्यालय व्यवस्थापन समितिको हरेक बैठकको भत्ता खर्च आउँछ, नेपाल सरकारले दिन्छ, त्यसले तपाईँले हरेक बैठकको भत्ता दिनुपर्छ। मैले भने अङ्गजी त्यो भत्ता आउँदैन, कहिले पनि आउँदैन, नेपाल सरकारको त्यसमा छैन। बरु हामीले विज्ञापन हुँदाखेरि समितिहरू दिनभरि बस्छ, एक दिनको बरु 1000 दिन्छौँ, होइन सधैँ जतिवटा बैठक बसेको छ सधैँको दिनुहोस्, नभए ठिक हुँदैन।
यो विवादको सुरुवात यो भत्ताबाट भएको थियो।
भत्ताबाट हजुर हजुर
भत्ताको लागि विवाद एउटा मोड लियो है, सुरुवात भयो।
भत्ताको लागि मोड भयो। त्यसरी मलाई चाहिँ वास्तवमा नराम्रा शब्दहरू भनेर कुर्सी उठाएर ल तपाईँ राजीनामा दिनुहोस्, यहाँ विज्ञापनमा पनि के के कुरा सुन्दैछु, पैसा खाएको यताउति, र त्यो कुराहरू केही पनि छैन। वास्तवमा प्रशासकीय अधिकृत
होइन सर, ल ठिक छ, फेरि म रोकेँ बिचमै तपाईँलाई।
हजुर
यो पैसा खाएको कुराहरू भयो नि, हामी त उहाँसँग पनि प्रतिक्रिया लिने प्रयास गर्छौँ।
हजुर
कुरा के हो भने प्रहरूले पनि पैसा खान्छ र खान सकिन्छ र? यदि खान सकिन्छ भने सुन्नुहोस् न, कसैले आरोप लगाएको छ बिना हावाले सर पात पनि त हल्दैन नि।
सक्दैन, हलिँदैन हलिँदैन।
तपाईँको बारेमा पनि यसो कुरा आयो भने कहीँ न कहीँ त केही न केही हेरेको होला, त्यसपछि आएको होला भन्ने बुझ्न सकिन्छ कि नै भन्नुहोस्।
तपाईँहरू बुझ्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ होइन। त्यत्रो तपाईँको फ्री कमिसनमा परीक्षा आउँदाखेरि आरोप लगाएर भत्ताको लागि पैसा दिनुहोस्, भत्ता दिनुहोस्, नभए राजीनामा ठोक्नुहोस्, कुर्सी उठाएर माथि उठाउन थाल्यो। हाम्रो अध्यक्षज्यू ती हुनुहुन्थ्यो, उहाँ हाम्रो विकल कुमार वाइबाज्यू र अरू सदस्य होइन, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू अनि अन्य समितिका सदस्यहरू उहाँहरूले सम्झाउनु भयो यस्तो रक्सी खाएर यहाँ त्यस्तो काम नगर, र पनि ऊ रक्सी खाएको मुडमा मलाई कुर्सी बजा उठाएर।
को अध्यक्षज्यू? को वार्ड अध्यक्ष कि को? यहाँ स्कुल व्यवस्थापन समितिको अध्यक्ष। केही प्रमाण छ सर तपाईँहरू नजिक?
अब त्यस बेला मैले तपाईँको के भयो भने माइटिङ लेख्नको लागि बसेको थिएँ, समितिका सदस्यहरू थियो, मैले केही अब त्यत्रो अवस्थामा मैले त केही गर्न सकिनँ, केही भिडियो सिडियो लिन सकिनँ। मैले उहाँलाई अनुरोध गरेँ तपाईँ जानुहोस्, त्यस्तो नगर्नुहोस्, अनि जबरजस्ती राजीनामा लेखाउनु भयो। मैले त्यहीँ राजीनामा लेखेर हाम्रो अध्यक्षज्यूलाई दिएँ। अब अध्यक्षज्यूले उहाँले भन्नुहुन्छ ठिकै छ म बस्छु, यस्तो हतारमा दिएको राजीनामा के हो कि होइन यस सम्बन्धी अनुमान गर्छु। यसरी सर वास्तवमा
स्कुल व्यवस्थापन समितिको अध्यक्षज्यूले बुझ्छु, बैठक बस्छु, त्यसपछि तपाईँलाई राजीनामा दिनुपर्छ, हामी स्वीकृत गर्छौँ कि गर्दैनौँ भन्ने कुरा हुन्छ है।
होइन त्यस्तो भन्नुभयो र वास्तवमा मलाई धेरै दुःख लाग्यो। यसरी मन्दिरको परिसरमा आएर रक्सी खाएर मान्छे धम्की धमाक दिन थालेपछि त मैले भने म त नेपाल सरकारको जागिरे जहाँ पनि गएर जागिर खान सक्छु, हेडमास्टर पद भनेको मेरो लागि ठुलो कुरा होइन, तर सेवाको लागि, विद्यालयको सेवाको लागि, विद्यार्थीको सेवाको लागि म एकछिन पछि पनि पर्दिनँ।
होइन सर, तपाईँलाई म एउटा कुरा के भनिदिउँ भने विद्यालय भनेको मन्दिर है, त्यो मन्दिरमा सर विद्यार्थीहरूको भविष्य जोडिएको हुन्छ। भगवान नजिक जसरी मान्छेले टाउको यसरी नुहाइन्छ नि आशीर्वाद लिनको लागि, तपाईँहरू नजिक पनि विद्यार्थीहरू त्यसै भावनाको साथमा आफ्नो एजुकेसन सिस्टमलाई राम्रो गर्नको लागि, एजुकेटेड हुनको लागि आउँछन् होइन सर?
हजुर,
तर यहाँ तपाईँहरू आफै विवादमा भइदिए पश्चात विद्यार्थीहरूको भविष्य कतातिर जाने सर?
वास्तवमा भविष्य भनेको त विद्यार्थीहरू त्यहाँको वातावरण हेरेर उनीहरूको मानसिक भय हुन्छ र त्यहाँका शिक्षकहरूले पनि त्यस दिन दुखेसो व्यक्त गरे, विद्यालयमा यसरी आएर रक्सी खाएर प्रवेश गरेर अन्नाह कुरा गर्नु धेरै निन्दनीय काम हो। त्यसबाट विद्यार्थीलाई धेरै ठुलो प्रभाव पर्छ। हामी अभिभावकले चाहिँ यो कुराले मनन गर्दै यस्ता कुराहरू हुनु हुँदैन विद्यालयमा, नत्र भए विद्यार्थीको अध्ययन अध्यापनमा धेरै असर पर्छ। वास्तवमा
होइन, ठिक छ, तपाईँले भनेको कुराहरू पनि एकदम जायज छ। तपाईँ माथि मानौँ, एकछिनको लागि तपाईँको भनाइ अनुसार हामी मान्यौँ तपाईँ पीडित हुनुहुन्छ होइन, पीडक कोही अरू हुनुहुन्छ, के नभन्नुभयो पीडक?
अङ्गज पासवान।
अङ्गज पासवान, जो तपाईँकै विद्यालय व्यवस्थापन समितिको एउटा सदस्य हुनुहुन्छ, उहाँको श्रीमान, उहाँ सदस्यको श्रीमान हुनुहुन्छ उहाँ।
होइन, सदस्यको श्रीमान, उहाँको श्रीमतीले सम्झाउँदै रहनुभयो, तपाईँ नआउनुहोस् मिटिङमा, यसरी आएर झगडा गर्ने काम नगर्नुहोस्, जहिले पनि मलाई झगडा गर्नुहुन्छ, यहाँ समिति यहाँ आएर बेइज्जत गर्नुहुन्छ, सम्झाउँदै रहनुभयो र पनि उहाँले रक्सी खाएको उमेरमा सुन्नु भएन।
होइन सर, एउटा कुरा म के हेरेको छु भने अहिलेसम्म धेरै रिपोर्टिङहरू गऱ्यौँ, प्र बन्नको लागि पनि सर एकदम ठुलै हुइचो रहन्छ कि मलाई बनाइदिनुहोस् त, मलाई बनाइदिनुहोस्। प्रले कमाउने भित्रबाट पनि केही सेटिङ हुन्छ सर यो प्रहरूमा पनि?
त्यस्तो केही हुँदैन सर। प्रको 500 भत्ता हो, मैले सिधै त्यस दिन भने यो 500 भत्ताको लागि वाहिया टेन्सनमा बस्ने काम हुँदैन। सेवाको लागि
सर तपाईँ विद्यालय, सर सुन्नु न, विद्यालय फेरि मन्दिर हो र मन्दिरमा हामी बसेका छौँ। त्यो मन्दिरको कसम खाएर आज तपाईँले भन्नुपर्छ कि प्र भनेको म अरू प्रको कुरा गर्दिनँ, तपाईँ आफ्नो कुरा गर्नुहोस्।
हो।
म आजसम्म एक रुपियाँ खाएको छुइनँ र भोलिको दिनमा पनि यदि प्र बस्नेछु भने एक रुपियाँ खाँदिनँ भनेर त्यसको कसम भन्नुपर्छ सर, भन्नुहोस् त।
म त वास्तवमा कसम साथ भन्छु, न कसैको पैसा खान्छु न खानेवाला छु है। र प्रपद ठुलो कुरा होइन, शिक्षकको रूपमा जहाँ बस्नु परे पनि बस्छु, तर यस्तो वातावरणमा मलाई ठिक लाग्दैन।
यो मन्दिरको कसम खाएर भन्दै हुनुहुन्छ म एउटा पनि रुपियाँ खाएको छुइनँ र भोलिको दिनमा पनि खाँदिनँ।
हो, खाएको छैन, खानु पनि हुँदैन, त्यो ठिक पनि होइन, किनभने
ठिक पनि होइन, त्यो त सबैलाई थाहा छ सर, तर साँच्चीकै होइन, तपाईँ खानुभएको छ कि नै?
खानु पनि हुँदैन। छैन खाएको मैले, किन खानु आरोप मात्र हो।
यो तपाईँमाथि आरोप मात्र थियो।
र त्यो भत्ताको लागि जुन कुरा उठायो नि, मलाई भत्तै चाहियो। नेपाल सरकारको कुनै नर्समा समितिको बैठकमा प्रत्येक सदस्यलाई भत्ता दिनुपर्ने व्यवस्था छ।
अन्त उहाँ त फेरि सदस्य हुनुहुन्न नि, उहाँको श्रीमती सदस्य थियो नि त, उहाँले कोही यो क्वेसन गर्नुपर्ने जायजै थिएन होइन?
सदस्य हो, अनि उहाँ
नत्र त सर अब तपाईँ टिचर हुनुहुन्छ, प्र हुनुहुन्छ, तपाईँको श्रीमती आएर यता प्रको धाक धम्की हेराउन थाल्यो भने विद्यालय कतातिर जान्छ भन्नुहोस् न, त्यो त गलत छ होइन?
त्यसको असर नराम्रो हुन्छ, त्यो आफैले उहाँले अभिभावकले त्यो कुरा सोच्नुपर्छ।
तर तपाईँ हुनुहुन्छ, तपाईँको छोराछोरी कोही त प्र हुनुहुन्न नि,
कोही त्यो त हुँदैन, त्यो त एउटा जिम्मेवारी पद भनेको जसले सम्हाल्छ त्यसैको हुन्छ नि त, अरूले चाहिँ त्यसरी गएर गर्न।
तपाईँले कानुनी पाटो अपनाउनु भयो कि नै?
म चाहिँ कानुनी पाटो अपनाइनँ, किनभने म चाहन्छु, मैले राजीनामा दिएँ समितिका सदस्य, हाम्रो विद्यालय व्यवस्थापन समितिले आफ्नो सोच्नुहुन्छ। म सकेसम्म विवादमा जान चाहन्न, किनभने अब जहाँ रक्सी
तपाईँमाथि कुर्सी उठाएर हान्नै खोजेको थियो सर?
हान्नै खोजेको थियो, हानेको छैन सर, हानेको छैन,
हानेको त छैन नि, हानेको छैन। तपाईँमाथि कुर्सी it's means chair उठाएर हान्न खोज्यो र त्यो हान्न खोजेको तात्पर्य it's means तपाईँले भत्ता दिनु भएन उहाँलाई, त्यही भएर हो।
हानेको हो। सधैँको भत्ता मागिरहेको थियो होइन, जति पटक मिटिङ बस्छ त्यति पटकको भत्ता चाहियो, नेपाल सरकारले पठाएको, तपाईँले खानुहुन्छ भन्दै विवाद गर्नुभयो। रक्सी खाने अवस्थामा श्रीमतीले, उहाँको श्रीमतीले धेरै भन्नुभयो त्यस्तो काम नगर्नु।
तपाईँको नाममा सर त एकाउन्ट खुल्छ नि होइन, खाता खुल्छ नि, त्यो खाताको पारदर्शिता सर कसरी गर्नुहुन्छ त्यो अलिकति सठिकमा भन्नुहोस्।
खाता
त्यो पारदर्शिता यदि सामान्य जनताले, कर्जनाको सामान्य जनताले हेर्न चाह्यो भने कसरी हेर्न पाइन्छ?
हुन्छ नि, हेर्न पाउँछ नि, खाता नम्बर हेर्न पाउँछ नि,
त्यो कसरी हेर्न पाइन्छ? पारदर्शिताको कुरा गर्नुहोस् न।
ब्याङ्क स्टेटमेन्ट छ, त्यसबाट हेर्न पाउँछ नि त।
त्यो पारदर्शिता त्यही हो सर,
ब्याङ्क स्टेटमेन्टबाट हेर्न पाउँछ, ब्याङ्क स्टेटमेन्टमा सबै थोक आउँछ नि त, लिएको, खर्च गरेको, आएको गएको सबै थोक हुन्छ त्यसमा,
त्यो सबैको लागि छुट छ, हेर्नको लागि छुट छ।
हेर्नको लागि छुट्टै सबैले
एउटा सर्वसाधारण जनता आए तापनि यो स्कुलको बारेमा बुझ्न चाह्यो भने तपाईँ बुझाउनुहुन्छ।
सबै थोक हेर्न पाउँछ, सबै थोक हेर्न पाउँछ त्यसमा।
तपाईँको शुभ नाम के पर्यो सर?
मेरो नाम लक्ष्मी आयो भयो सर।
सर तपाईँ यो विद्यालयको प्र हुनुहुन्छ, तपाईँमाथि ठुलै जिम्मेवारी छ र जिम्मेदारी पनि छ, जिम्मेवारी छ र जिम्मेदारी पनि छ, दुईटा शब्द भयो है होइन, दुईटा शब्द भयो नि।
छ छ छ हो हो।
त्यो दुईटा शब्दलाई वाहन गर्नको निम्ति तपाईँको मिसन भिजन अब फ्युचर के छ सर त्यो भन्नुहोस्। तपाईँ प्र बस्ने यो स्कुलमा किन बस्ने?
अब यस्तो छ सर, यदि यस्तै अवस्था रहिरह्यो भने मलाई ठिक लागेन, सामान्य शिक्षक भएर पनि बस्न सक्छु, तर म यही विद्यालयबाट पढेको, यही समुदायको। अब म जहिलेदेखि हेडमास्टर भएको छु यो स्कुलमा केही पनि थिएन सर। मेरो इच्छा छ अझै पनि यो विद्यालयलाई अझ राम्रो बनाउने, किनभने म आफ्नै पढेको विद्यालयमा,
तपाईँ यहीमा पढ्नुभएको थियो, तपाईँको घर यही कर्जनामै, कर्जना 11 मिर्चैया घर।
मेरो घर मिर्चियामा छ, यहीँ पढेको विद्यालयमा सकेसम्म म यो विद्यालय अझ राम्रो बनाउन चाहन्छु।
सर यो +2 सम्म चल्छ यो विद्यालय होइन?
+2सम्म छ, प्राविधिक धार पनि छ, त्यो पनि मैले ल्याएको प्राविधिक धार।
पढाइ कस्तो छ सर? क्वालिटी र क्वान्टिटी दुईटा कुरा फरक हुन्छ।
हजुर।
क्वालिटी कस्तो छ सर यो विद्यालयको?
अब सकेसम्म कसले नराम्रो क्वालिटी भन्छ र, तर जस्तो हुनुपर्ने हो सामुदायिक विद्यालयको शिक्षक विद्यार्थीको सङ्ख्याको अनुपातमा दरबन्दी नभएको कारणले गर्दाखेरि जस्तो हुनुपर्ने हो त्यस्तो स्पष्ट कुरा भन्नुपर्दाखेरि त्यति राम्रो नहुन सक्ला, तर प्रयास हाम्रो जारी।
तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न?
अब शिक्षक दरबन्दी बढी छैन, एउटा कक्षामा हजुरको लगभग 100-150 विद्यार्थी हुन्छ, दुई दुईवटा सेक्सन छ, त्यसमा विद्यार्थीलाई पढाउन त गाह्रै हुन्छ सर।
पढाउन गाह्रो हुन्छ सर। एउटा कुरा ल, तपाईँको मासिक तलब कति सर?
मेरो मासिक त म मावि सेकेन्ड क्लासको टिचर हो है, 50,000 रुपियाँ छ।
50,000 रुपियाँ मासिक तपाईँ कमाउनुहुन्छ।
हजुर।
तपाईँ र तपाईँको शिक्षकहरू पनि त 40,000 35,000 वाला होला नि सर होइन?
हाम्रो शिक्षकहरूमा पनि लगभग 8-10 जना शिक्षक छ, 50,000 कमाउने छ, 40,000 पनि छ होइन।
कमाउने छ। ठिक छ, ठिक छ। सुन्नु न, म कम्पेरिजन गरिरहँदा प्राइभेट र गभर्मेन्ट होइन, प्राइभेटमा सर 10,000 दिन्छ नि त टिचरहरूलाई, 8,000 दिन्छ नि टिचरहरूलाई, विद्यार्थीहरू डिसिप्लिन हुन्छ, वेल एजुकेटेड हुन्छ, मतलब it's means प्राइभेटमा त विश्वास गरेका छन् नि त जनताहरूले।
हो, गर्छ हो,
तर त्यही ठाउँमा 50,000 खाने शिक्षकमाथि जनताले भरोसा किन गर्दैन भन्ने प्रश्न गर्ने किन गर्ने सर?
गर्ने एकदम जायज प्रश्न हो। अब त्यहाँ प्राइभेट सेक्टरमा के हुन्छ भने एउटा कक्षामा 25 जना 30 जना राखेर
होइन सर, मलाई यो इस्यु खोजेको या यसो कतिजना हुन्छ भन्ने कुरामा हामी बुझ्न पनि खोजेको छैनौँ।
छैन छैन छैन।
हामी तपाईँको विद्यार्थीलाई नै प्रमाण हेराउँथेँ, तर अहिले बिदा भइसकेको छ।
हो हो।
तर तपाईँलाई म यो भन्न खोज्दैछु कि तपाईँको विद्यालयमा साँच्चीकै एजुकेसन सिस्टम जुन छ त्यो गभर्मेन्ट स्कुलमा जुन पढाउनु पर्ने टिचरहरूले जति हिसाबले पैसा लिन्छ नि सर तलब, त्यो हिसाबले नै एकदम जागरुकताको साथ आफू अध्ययन गरेर आएर क्वालिटी एजुकेसन विद्यार्थीहरूलाई दिइरहेको छ कि कतै कमी कमजोरी छ सर? एकदम स्पष्ट भन्नु होला।
मलाई त्यस्तो लाग्दैन। सरहरूले चाहिँ अध्ययन गरेर आउनुहुन्छ, पढाउनुहुन्छ, तर के छ भने हरेक क्लासमा हाम्रो 100 125 विद्यार्थी हुँदाखेरि त्यसमा केही विद्यार्थीहरू राम्रा हुन्छन् होइन। अनि अभिभावकले पनि विद्यार्थीलाई हामी भनेका छौँ, तपाईँ अभिभावकलाई बोलाएर पनि ल तपाईँहरू हामीले होमवर्क दिन्छौँ, होमवर्क चेक गर्छौँ, हामीसँग सम्पर्कमा बस्नुहोस्, घरमा होमवर्क गरे गरेन, सरले होमवर्क चेक गरे गरेन, त्यो पनि चेक।
ठिक छ सर, हामी आज एजुकेसन सिस्टम या पढाइको बारेमा कुरा अलिकति कम्ती नै गरौँ। अर्को दिन यदि समय मिल्यो भने, भ्यायो भने कुनै दिन गरौँला। तर तपाईँको समस्याको विषय लिएर आज गम्भीरतापूर्वक हामी हेर्नेछौँ भन्ने बाचा गर्दछु। साथै एकचोटि सर यो सदस्य हुनुहुन्थ्यो नि, कुन महिलाको के पासवान भन्नुभयो नि, उहाँको नम्बर पाउँ सर, नत्र तपाईँ आफ्नै नम्बरबाट एकचोटि कल गर्नुहोस् सर, रेकर्डमै कल गर्नुहोस्।
हुन्छ हुन्छ,
ल एकचोटि ल कल लगाउनुहोस् त सर।
ल रेकर्ड पनि गर्न आउँदैन मलाई कि क्या हो।
होइन कल गर्नु न, रेकर्ड गर्न भनेको होइन सर, कल गर्न भनेको छु म तपाईँलाई।
ल ल हुन्छ हुन्छ, ले ले हुन्छ।
ल कल गर्नुहोस्,
रुक्मिणी पासवान, अब उहाँले उठाउनुहुन्छ कि उठाउनुहुन्न खै।
लाउड स्पिकर ठिक छ, उठाएन भने तपाईँ मलाई नम्बर दिनुहोस्।
ल बिचरा ऊ पनि पीडित छ, श्रीमान जडिया भएकोले यो पनि
श्रीमान जरिया भएको हुनाले उहाँ पनि पीडित हुनुहुन्छ।
पीडित छ। हो,
ठिक छ, त्यो त अब ठिक छ, उहाँहरूको पर्सनल लाइफ भयो होइन, हामी टिका टिप्पणी गर्न सक्दैनौँ।
किन गर्ने हो, किन गर्ने, सबैको पर्सनल लाइफसँग। उठाउँछ कि उठाउँदैन?
उहाँको हस्बेन्डको नम्बर छ तपाईँ नजिक?
उसको नम्बर छैन मसँग। हेलो रुक्मिणीजी,
हाँ सर बोलू।
हेलो, ए अङ्गदजी,
जी बोलू।
श्रीमान हो केना हाल खबर ठिक है?
हाल खबर ठीक है, हवा बहे
हवा भयो है।
4 लगे।
ठिक छ, एउटा पत्रकार जी आएको छ, एकचोटि कुरा गर्छु तपाईँसँग।
पत्रकार एकटा गप करला चाहे कि?
पत्रकार गप करता
हाँ।
ओहिमे कथी करऽ पड़ता हमरा?
हेलो
हाँ हेलो।
अङ्गदजी बोल्दै हुनुहुन्छ?
हाँ म पत्रकार हो।
को तपाईँ पत्रकार हुनुहुन्छ?
हाँ।
ए कुन मिडियाबाट सर?
कान्तिपुरबाट।
ए तपाईँको शुभ नाम?
अङ्गद पासवान।
ए अङ्गद पासवानजी, कान्तिपुर मिडियाको को हुनुहुन्छ सर? जिल्ला संवाददाता, सिराहा जिल्ला संवाददाता
सन्तोष बरैली।
ठिक छ, त्यो तपाईँ के हुनुहुन्छ सर? कान्तिपुर तपाईँ को हुनुहुन्छ भनेको सोधेको कि सर?
भक्तपुरबाट हो।
कान्तिपुरको जिल्ला संवाददाता।
तपाईँले भने नि भक्तपुरबाट हो होइन, के काम छ?
ए ठिक छ, ठिक छ, ल ठिक छ, त्यो हुन्छ सर। तपाईँ यो प्र सरमाथि किन कुर्सी उठाउनु भएको थियो सर पिट्नको लागि?
मैले प्रोफेसरमाथि उठाएको थियो कुर्सी, यो सर चाहिएन।
सर चाहिएन? तपाईँ पत्रकार आफूलाई कान्तिपुरको पत्रकार भन्दै हुनुहुन्छ अनि प्र चाहिएन भने कुर्सीले सर पिट्ने?
समिति पनि होइन। अब तपाईँ अब कमसेकम आउनुपर्छ, 10 बजे आउनुपर्छ, 12 बजे आउनुपर्छ। यतिखेर भन्नुहुन्छ त म के भन्नु?
छोड्नु न सर, त्यो तपाईँ पत्रकार हुनुहुन्छ कि के हुनुहुन्छ सर?
म पनि पत्रकार हो, तपाईँ जति भन्नुहुन्छ त्यति म पनि बुझिरहेको छु नि त।
पत्रकारलाई समयको थाहा छैन सर। हामीले जुन बेलामा अभिव्यक्ति, हामी 12 बजे राति पनि अभिव्यक्ति लिन सक्छौँ नि सर। पत्रकार हुनुहुन्छ नि तपाईँ, थाहा होला नि होइन?
तपाईँले भन्नुभयो यतिखेर को पत्रकार आउँछ भन्नु त?
छोड्नु न सर, मलाई क्वेसनको जवाब चाहिएको छ सर। तपाईँ किन कुर्सी उहाँमाथि प्र सरमाथि उठाउनु भएको थियो? अलिकति पाउनु न, पाउँ न त सर कुरा।
कुर्सी उठाएकै छैन।
कुर्सी उठाउनु भएको छैन?
छैन।
प्र सर गलत भन्दै हुनुहुन्छ। अहिले भर्खर तपाईँ भन्नुभयो प्र सर चाहिएन त्यही भएर कुर्सी उठाए, फेरि कुरा चेन्ज गर्नुभयो,
होइन, उठाएकै छैन त।
उठाएकै छैन। अनि किन विवाद छ सर? प्र सरलाई राजीनामा दिनको निम्ति किन तपाईँहरूले प्रेसर दिनुभएको छ?
मैले व्यक्तिगत उ गरेको छु सरले। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
तपाईँलाई सर के सोध्दैछु त्यो भन्नुहोस् न, त्यसपछि हामी भेटौँला नि सर।
मेरो कुरा सुन्नु, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म स्कुलमै छु हजुर।
स्कुलमा हुनुहुन्छ? तपाईँको क्यामेरा पनि होला, तपाईँको सबै ग्रुप पनि होला।
होइन मलाई ए भगवान्, तपाईँ पत्रकार हुनुहुन्छ, के छ छैन त्यो कुरा छोडिदिनु न।
मेरो कुरा सुन्नु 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 सुन्नु, हेलो, सुन्नु, मेरो कुरा सुन्नु।
भन्नु न।
तपाईँको यो मिडिया पनि सबै होला होइन, क्यामेरा पनि होला। क्यामेरा लिनु, म त्यहाँ गएर म कुरा गर्छु। अहिलेको अहिले आउनु
कता आउनु? कता आउनु?
स्कुलमा।
स्कुलमै छु म सर।
त त्यही त भनिरहेको छु, म बाहिर छु, म आउनु अहिले।
कति समय लाग्छ तपाईँलाई आउन?
मलाई 1.5 घन्टा।
ए 1.5 घन्टा म कुरौँ सर। तपाईँ फोनमै भनिदिनु न, किन उहाँलाई दबाब दिनुभएको छ प्र सरलाई? भइहाल्छ,
फोनमा के भन्नु म तपाईँलाई?
फोनमै दिएर भइहाल्छ सर।
सुन्नु, सबै देखाइदिन्छु तब न तपाईँ बुझ्नुहुन्छ हौ।
ठिक छ, त्यो म बुझ्छु सर, तर अलिकति भनिदिनु न के दबाब थियो, के भएको हो भनेर भन्न त सकियो नि होइन पत्रकारजी?
दबाब केही छैन। सुन्नु, म लक्ष्मी सरको अगाडिमा तपाईँलाई जब भन्छु नि तब तपाईँ आफै बुझ्नुहुन्छ, बुझ्नुभयो?
होइन भन्नु न सर, उहाँ पनि सुन्दै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ होइन?
अनि कुर्सी उठाउने कुरै छैन त्यसमा, कुर्सी उठेकै छैन। हो, रिसारिसी भएको छ, कुर्सी उठाउने कुरा छैन,
होइन तपाईँले सर भत्ता माग्दै हुनुहुन्थ्यो, जति दिनको छ पहिलाको सबैको भत्ता देऊ, तिमीले पैसा खाएको छौ भनेर त्यस्तो प्रश्नहरू गर्नुभएको थियो तपाईँ?
गरेकै छैन।
अनि उहाँले प्र सरले गलत भन्दैछ सर, के गलत भन्दै हुनुहुन्छ सर?
गलत गरेको छ।
भन्नु न सर।
छैन, छैन, गलत छैन,
उहाँले भन्दै हुनुहुन्छ भनेकै छुइनँ।
त्यहाँ समितिहरू आफैले आवाज उठाएको छ कि
छैन गलत, छैन,
ल कुरा गर्नु त।
हामीहरूलाई भत्ता दिँदैन, एउटा साइनमाथि 5वटा साइन गराइहाल्छ होइन, के गर्छ के गर्छ हामीहरूलाई थाहै हुँदैन होइन।
गलत छैन, छैन गलत, के कुरा गर्नु, गलतै छैन।
मेरो बुढी एउटा कुनै अध्यक्ष छैन, एउटा सदस्य हो होइन।
होइन तपाईँलाई थाहा सर, सुन्नु न।
म त त्यहाँ जाने हो होइन, बुढीलाई छोड्ने हो, आउने हो
तर जाने हो, बुढीलाई छोड्ने हो अनि आउने हो, तर तपाईँ यहाँ आएर तपाईँ आफ्नो भत्ता खोज्न थाल्नुभएको थियो भनेर प्र सरको भनाइ छ।
होइन। त्यो त समितिहरूको कुरा हो, यो
होइन समितिले सर माग्नुपर्ने थियो नि त हिसाब किताब होइन?
समितिले नै मागेको हो।
तपाईँ समिति हुनुहुन्छ, तपाईँ पत्रकार पनि हुनुहुन्छ, तपाईँ समिति पनि हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँ अलिकति प्रश्न न सर।
म आफैले किन सुन्नु, तपाईँले भन्नुभयो, म तपाईँलाई भने नि, म एउटा सानो मान्छे बजारमा बस्छु, मेरो नाम एउटा अङ्कुश पासवान हो होइन।
अहिले
म एउटा गिलास खाएर बेच्छु खान्छु होइन, मलाई अरू केही छैन।
तपाईँ रक्सी खाएर स्कुल आउनुभएको थियो सर?
दिन्छ नि
सर सुन्नु न, 4 गतेको दिन जुन दिन विवाद गर्नुभएको छ, कुर्सी उठाउनु भएको छ, त्यो दिन रक्सी खाएर आउनुभएको थियो तपाईँ?
छैन। बालबालिका जहाँ पढ्छ त्यहाँ मान्छे जान्छ रक्सी खाएर।
तपाईँ त एकदम राम्रो सर, ज्ञानी जस्तो कुरा गर्दै हुनुहुन्छ। प्र सरले आरोप लगाइदियो है तपाईँमाथि।
अनि तपाईँ आफै सोध्नु, बालबच्चा मेरो पनि बच्चा पढ्छ त्यहाँ, अनि म जान्छु यहाँ रक्सी खाएर।
ए विडम्बना सर, कसो बेचारामाथि कसो आरोप लगाउनु भएको सर, कसो आरोप लगाउनु भएको? रक्सी खाएरै आएको छैन भन्दैछ।
अब जे थियो त्यही मैले भनिहालेँ नि सर।
अब भन्नुहोस् त, प्र सर भन्दैछ रक्सी खाएर आएको थियो। मलाई पनि चिन्ता भयो हजुर, यसो विज्ञ व्यक्तिलाई, यसो पत्रकार भएको व्यक्तिलाई कसरी मान्छेले आरोप लगाउन सकिन्छ सर?
सुन्नु, जब उसले अब सुन्नु न, एउटा अब उसको एउटा अब सर छ, उसको बुढी पनि एउटा मेरो गुरुआमा जस्तै हो होइन।
म चिन्तित भएँ त।
म जहिले पनि मानेको छु होइन। तपाईँ एउटा पत्रकार हुनुहुन्छ होइन, म एउटा रक्सी बेचेर खाने मान्छे, एउटा गरिब मान्छे, तपाईँले मलाई साइन गर्नु भन्नुहुन्छ नि त म आएर औँठा छाप हानिदिन्छु, केही छैन होइन।
होइन सर, म कान्तिपुर जस्तो ठुलो मिडियाको पत्रकार होइन सर, म सानो। तपाईँ के को औँठा छाप हान्नुहुन्छ सर?
जति कुरा भनिरहेको छ नि, सुन्नु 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 न, मेरो कुरा सुन्नु न, जति कुरा भनेको छ नि सबै झुटो कुरा भनेको।
भन्नु न। के के भनेको छ त्यो बुझ्नुभयो तपाईँ सर? के के भनेको होला उहाँले, भन्नुहोस् त।
तपाईँले भन्नुभयो मलाई कि म कुर्सी उठाएको छु, ए रक्सी खाएको छ होइन, म रक्सी खाएर बाल बालिकाको स्कुलमा कहिले जाँदैन।
अझै। ए अनि उहाँ गलत भन्दै हुनुहुन्छ सर, ढाँट्ने काम। ल ठिक छ, कसले ढाँट्दैछ? अनि या त प्र सरले ढाँट्दै हुनुहुन्छ मलाई, या त तपाईँले ढाँट्दै हुनुहुन्छ, वा कसले ढाँट्दैछ भन्ने हामी त पत्तो लगाउँछौँ। प्र सरले नै ढाँट्दैछ है? ए त्यसो छ, ठिक छ। होइन, अनि तपाईँको र प्र सरको कस्तो खालको चिनजान छ सर?
मलाई के चिनै जान्दैन त।
ए चिनजान पनि छैन। अहिले फोन उठाउँदा त एकदम तपाईँहरूको राम्रो कुरा हुँदै थियो त, मिठासवाला कुरा हुँदै थियो।
ल अब मेरो बुढी यहाँ छ होइन, त सर नमस्कार, मेरो बुढी अहिले छैन, भाँडा बर्तन धोँदैछ, अब बेलुकाको पनि खाना बनाउनु पर्छ, के भन्नु म?
होइन, त्यतिसम्म ठिकै छ सर, तर प्र सरमाथि सर यसरी कुर्सी उठाउन पाइन्छ सर? तपाईँ एकदम
कुर्सी उठाएकै छैन।
उठाउनु भएको छ।
यत्रो बजेट छ भने एउटा क्यामेरा लगाएर राख्नु, कसले उठाएको छ कुर्सी
ए बजेट धेरै छ।
क्यामेरा देखाउँछ।
अनि तपाईँले पैसा खान्छ, माथिबाट पैसा आउँछ, प्रले खान्छ भनेर पनि भन्नुभएको थियो सर, त्यो कुराहरू पनि सही हो सर? भन्नुहोस्, म तपाईँकै पक्षमा छु हजुर।
म पनि तपाईँकै पक्षमा छु, तपाईँ पनि एउटा पत्रकार हो होइन, एउटा म त एउटा यो भन्छ कि मतलब मधेसीको भाषामा भन्छ कि, अब यो म के भन्नु, मतलब लिक पत्थर होइन, त म त एउटा औँठा छाप मान्छे हो
तपाईँ पनि पत्रकार हुनुहुन्छ, अब हामी दुवै त पत्रकार पत्रकार त। भन्नु न। अहिले पत्रकार भन्दै हुनुहुन्थ्यो, तुरन्त औँठा छाप मान्छे हुनुभयो सर, एकदम कसो।
होइन। अहिलेको समयमा त पत्रकार आउँदैन होइन। टाइम पनि हेर्नु तपाईँ, 4:07 भयो।
होइन ठिक छ, तपाईँ यार म त धेरै बेर पहिला आएको छु सर। तपाईँ यो भन्नुहोस् न कि तपाईँ पत्रकार कि नै पत्रकार, त्यो भन्न खोज्दैछु सर।
अनि तपाईँ अहिले मलाई फोन गर्नु आउनु भएको छ
पत्रकार हुनुहुन्छ तपाईँ कि नै?
त तपाईँ म कहाँ पत्रकार हुनु, यो एउटा औँठा छाप पत्रकार हुन्छ कहीँ?
एहे, त्यसलेदेखि सर कान्तिपुरको पत्रकार हुँ भनेर भन्दै हुनुहुन्थ्यो त सर।
म त भनिरहेको छु कि लक्ष्मी सरै नै, सुन्नु न, लक्ष्मी सरै नै मलाई फोन गराएको हो कि कसैसँग, तब मैले भनिदिएको के म त एउटा औँठा छाप हो, ल म तपाईँ कहाँ आउँछु, कहाँ औँठा छाप गर्नुपर्छ म गरिदिन्छु।
अहिले पनि रक्सी खानुभएको छ तपाईँ? यसरी भन्नु नपर्ने थियो तर सोध्दैछु सर। एहे, एकदम बुद्धिमानी व्यक्ति हुनुहुन्छ सर, मान्छेलाई ढाड दिनुहुन्छ है, झुटो बोलिदिनुहुन्छ।
सर तपाईँ अब एउटा पत्रकार मान्छे हो होइन,
होइन सर, कान्तिपुरको पत्रकारसँग म कुरा गर्दैछु त्यस्तो अनुभूति गरेको थिएँ, एकदम रमाइलो हुन्थ्यो सर। तपाईँसँग दुःख सुख कुरा गर्न पाउँथ्यौँ, के भएको थियो, प्रसरले तपाईँलाई कसरी दुःख दिएको थियो भन्ने कुरा पनि हामी बुझ्थ्यौँ।
हाम्रो मधेसमा यस्तो छैन, मात्रै मान्छेहरू घुस खाने मात्रै काम गर्छ क्या।
कसले प्रले सर घुस खाएको छ?
म त हेरेको छैन,
ए अनि भन्नुहुन्छ घुस खान काम मात्रै गरेको छ भनेर भन्नुभयो अहिले, होइन?
म त्यस्तो कुरा गरेको, मेरो स्कुलको कुरा मैले तपाईँसँग गरेको छैन, म मेरो मधेसको कुरा गरेको छु।
कहाँको कुरा गर्नुभयो तपाईँ? ए मधेसकै कुरा गर्नुभएको छ सर। ए तपाईँ कुनै पार्टीमा लाग्नु भएको छ सर?
पार्टी हो, माओवादी पार्टीको मान्छे म।
एहे, क्रान्तिकारी व्यक्ति हुनुहुन्छ, ठिक छ। त्यो क्रान्तिकारी सर देशलाई परिवर्तन गर्नको लागि, मधेसलाई परिवर्तन गर्नको लागि लगाउँदा राम्रो हुन्थ्यो कि?
अनि सर एउटा कुरा सुन्नु त, म त क्रान्तिकारी भएँ होइन, अनि यो केपी ओली अनि शेरबहादुर देउपा क्रान्तिकारी होइन, मान्छे मराउने होइन।
एहे, मतलब क्रान्तिकारी मतलब मान्छे मार्ने हो। हस् सर, ल हस्, धन्यवाद, तपाईँ आफ्नो अभिव्यक्ति दिनुभयो, खुसी लाग्यो सर, धन्यवाद।
Thank you sir, जय नेपाल।
ल हेर्नुभयो, यस्तो यस्तो पत्रकारलाई हामी रिपोर्टिङ गरिरहँदा पाउँछौँ। भन्नुहोस् न, विडम्बना। अब अहिले भर्खर कान्तिपुरको पत्रकार हो भनेर भन्नुभयो होइन सर? तपाईँले सुन्नुभयो कि नै?
अब भन्नुभयो सर, सुनेको, अब के भन्नु अब म यो कुरा सरले
तुरुन्तै औठा छाप भयो, तुरुन्त माओवादीको कार्यकर्ता भयो, माओवादीको नेता भयो है। कार्यकर्ता त फेरि म गलत भनिदिएँ, सरी है, होइन, त्यही भन्नुभयो।
अब त्यही भने सरले सुन्नु भएको नि त, मलाई के सुन्नु भएको हजुरले, मैले पनि सुनेको, सरले पनि सुन्नुभयो।
ठिक छ। त अस्तिको दिनमा सरहरू हुनुहुन्थ्यो, तपाईँको अलिकति एक दुईवटा सरलाई बोलाइदिनु न सर, छ भने।
अब सरहरू त त्यस दिन त सरहरू गइसक्नुभयो क्यारे, सरहरू गइसक्नु।
एउटा पनि सर हुनुहुन्न, अलिकति बुझौँ न होइन, तपाईँकै पक्षमा होस् कि रियालिटी त बुझ्न पाउँ न सर होइन। दर्शकवृन्द, हामीले अब कुरा गरिरहँदा एकदम अचम्भित कहाँ हुन्छौँ भने कोही पत्रकार भइदिन्छ, कोही आइजी भइदिन्छ, कोही डिएसपी भइदिन्छ, कोही एसपी भइदिन्छ, मुख नै हो बोलिदिने। जो मान्छेले सही सत्य र निष्पक्ष बोलेका हुन्छ त्यो फेरि नराम्रो भइदिन्छ। विडम्बना हाम्रो राज्यको, हाम्रो देशको अहिलेको परिस्थितिमा। ठिक छ, हस् सर, हाम्रो देशको अवस्था अहिलेको परिस्थितिमा नेपाललाई दिशा र दशाको कुरा आउँछ नि, राम्रो दिशा खोज्ने ठाउँमा अहिले दिशा यस्तो यस्तो मान्छे भइदियो भने, यस्तो यस्तो जनता भइदियो भने त्यसलाई भेडा र बाख्रा भनिदिँदा म नराम्रो भइदिन्छु। एकदम आरामले आज भन्दैछु नि, भन्नुहोस् न। यस्तै जनताहरूको कारणले गर्दा अब हेर्नुहोस् यसो भएको हो कि नै भन्ने प्रश्नहरू गरिरहँदा म नराम्रो किन? यो प्रश्नहरू सर केही नराम्रो लाग्यो? तपाईँ त प्र हुनुहुन्छ नि, यो उहाँसँग त एकदम नर्मली प्रश्न गरेको थियो होइन सर?
मलाई धेरै राम्रो लाग्यो सर। यसबाट वास्तवमा जनसमुदायमा चेतना जाओस्, सबैले बुझोस्, विद्यालय विद्याको मन्दिर हो, त्यहाँ यस्तो काम हुनु भएन, नत्र अध्ययन अध्यापन धेरै गुणस्तरहीन भएर जान्छ सरहरू।
हस् सर, तपाईँ एउटा कुरा बाचा गर्नुहोस् न सर। अब तपाईँ यो स्कुललाई आफू प्र भए पश्चात ठिकै छ, उहाँको कुराबाट हामी बुझ्यौँ उहाँ कतिको सचेत हुनुहुन्छ, कतिको भिजनवाला व्यक्ति हुन्छ नि त्यो हो छ भन्ने कुराहरू हामी बुझ्यौँ सर। तपाईँ एउटा कुरा आज बाचा के गर्नुहोस् भने यहाँका विद्यार्थीहरूप्रति तपाईँ समर्पित भएर फुल फोकस गरेर स्कुल समयमा तपाईँ काम गर्नुहुन्छ भन्ने बाचा गरिदिनुहोस् त अन्तमा।
म सर अझै पनि बाचा गर्छु र पहिले पनि गरेको छु। बिहान विद्यालयमा 6:20मा आउँछु। 6:20देखि हजुरको म 9 बजे खाना खाएर फेरि 1 घन्टा बिचमा मात्रै 8:30देखि 9:30 बजीसम्म खाना खाएर बिचमा फेरि 9:30 बजे आएपछि 4 बजीसम्म बस्छु। र यो विद्यालय मेरो समुदायको वा हाम्रो समुदायको हो, हाम्रै नानीहरू यहाँ पढ्छन्, तिनीहरूलाई अझ राम्रो बनाउनु पर्छ भन्ने मेरो आशा छ। र त्यसको लागि यहाँको जनसमुदाय, अभिभावक, सबै सरोकारवालाले सक्रिय भएर सहयोग गरिदिनुपर्छ अनि विद्यालय राम्रो।
सर हस्, धन्यवाद, बेस्ट अफ लक सर। विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै तपाईँको साथ र समर्थन विद्यार्थीहरूको उज्जवल भविष्यतिर होस् भन्ने कामना गर्दछु सर।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।